विश्व शान्ति तथा भाइचाराको साथमा बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूको संयुक्त आयोजनामा आगामी 10 फरवरी बिजनबारी सार्वजनिक खेल मैदानमा एक दिने शान्ति प्रार्थना महोत्सव 2020 हुने तय भएको छ। सिलगढीका सामुएल सेन गुप्त प्रमुख वक्ताको रूपमा उपस्थित रहने कार्यक्रममा स्थानीय चर्च लगायतको प्रतिनिधि सर्वसाधारणको सम्मानजन।
विशेष तपाईँहरूलाई स्नेह अभिवादन। हामी अत्यन्त प्रफुल्लित छौँ। विशेष 10 फरवरी 2020 सोमबारको दिन स्थानीय बिजनबारी खेल मैदानमा विश्व शान्तिको पक्षमा हामीले एक दिवसीय विराट शान्ति महोत्सवको आयोजना गरिराखेका छौँ। मानिसलाई चाहेको चाहिँ शान्ति हो। तपाईँ हामीलाई थाहा छ विश्वको अवस्था, अहिले संसार कतातिर गइराखेका छन्, हाहाकार छ, स्थिति तनावपूर्ण छ। यही सबै कुराहरूलाई मध्यनजरमा राख्दै मान्छेले त्यो अलौकिक स्वर्गीय शान्ति अनुभव गर्नुपर्छ। सबै जाति भाषी चाहिँ एउटै ईश्वरको सृष्टि भएको कारणले गर्दा त्यो ईश्वरीय शान्तिको अनुभव गर्न पाउनुपर्छ। र दिशाहीन भएका हाम्रा भाइ बहिनीहरू जो लागु पदार्थको बन्धनमा बाँधिएकाहरू छन्, यस्ता भाइहरूको निम्ति अनि विशेष बिजनबारीको प्रगतिको निम्ति नै हामीले यो शान्ति महोत्सवको आयोजना गरिराखेको छौँ। र तपाईँहरू सबैलाई हामी हृदयको अन्तस्करणबाट स्वागत गर्दछौँ। तपाईँहरू आइदिनुहोस्। यो चाहिँ सबै जाति भाषीको लागि हो अनि विश्व शान्तिको निम्ति, भाइचाराको निम्ति, प्रेम, एकता, सद्भाव सबैमा, सबै जातिमा, भाषीमा, समाजमा कायम रहोस् भन्ने उद्देश्यले नै यो शुभ कार्य गर्न हामी लागि परेका छौँ। धन्यवाद।
सबैजनालाई मबाट धेरै माया अनि नमस्कार। र यो 10 तारिक फरवरी सोमबारको दिनमा हामीले जुन चाहिँ बिजनबारी शान्ति महोत्सव भनेर आयोजना गरेका छौँ, यस दिनमा हामीबाट बागडोग्राबाट सामुएल सेन गुप्त सिलगढी बागडोग्राबाट आउनुहुन्छ, जसको विषयमा भन्नुपर्दाखेरि उहाँ जब जब पनि परमेश्वरको वचन प्रचार गर्नुभएको छ अनि उहाँको विषयमा सुन्दाखेरि उहाँको जीवनबाट अनि उहाँको त्यो वचनको शक्तिको प्रभावमा धेरै मानसिक तनावमा परेका मान्छेले स्वतन्त्रता पाएको छ, छुटकारा पाएको छ भन्ने गवाही छ। भूतात्मा लागेकाहरू निको भएको छ। धेरै रोगी बिरामीहरू पनि उहाँद्वारा प्रार्थना गरिँदाखेरि त्यो दैवीय शक्तिद्वारा छुटकारा भएको घटनाहरू प्रस्तुत भएको कारणले गर्दाखेरि हामी सामुएल सेन गुप्त बागडोग्रा सिलगढी उहाँलाई बिजनबारीमा पनि ल्याएर उहाँसँग रहेर बिजनबारीको लागि शान्तिको एउटा प्रार्थना आयोजना गरिराखेका छौँ। अनि साथसाथै हाम्रोमा बिजनबारी भेलीमा एकजना बुजुर्ग पास्टर हुनुहुन्छ, पास्टर देवी गुरुङ।